ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल मंसिर महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो मंसिर महिनाको 9 गते बिहिबारको दिन अपराह्न 3:44 पुष्य नक्षत्र भएकोले अमृत सिद्धि योग परेको छ। यो अत्यन्तै दुर्लभ र सर्वाधिक शुभ योग भएकोले यस योगमा गरेका सम्पूर्ण कार्यहरू सिद्ध हुने र दीर्घकालसम्म लाभ लिन सकिने भन्ने शास्त्रीय मान्यता रहेको छ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो मंसिर महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। मंसिर महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको वृश्चिक राशि उपरको भ्रमणबाट। मंगल तुला राशिमा 20 गतेसम्म र त्यसपछि वृश्चिक राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि तुला राशिमा नै 4 गतेसम्म, वृश्चिक राशिमा 21 गतेसम्म र त्यसपछि धनु राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा यथावत नै गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस मंसिर महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, लामो समयदेखि तपाईको शिरबाट गोचर गरेको राहुले तपाईलाई केही भ्रममा राखेको हुन सक्दछ, तपाईलाई मानसिक चिन्तामा डुबाइराखेको हुन सक्दछ, सामाजिक अपेसको सामना गरिराखेको हुनुपर्दछ। आफ्नो व्यक्तित्वको विशेष ख्याल गर्नुहोला। तपाईको राशिदेखि छैठौँ स्थानमा गोचर गरेका दुई अति शत्रुहरूको प्रभावले तपाईलाई रोग, ऋण, शत्रु, दुर्घटनाको भय बनाइरहेको हुन सक्दछ। अत्याधिक दुर्घटनाको भय रहन सक्दछ, अग्नि भय रहन सक्दछ, तपाईलाई ऋणमा डुबाउन सक्दछ। त्यसैगरी तपाईलाई ठुलो अपरेसन गर्नुपर्ने परिस्थितिको पनि सिर्जना हुन सक्दछ। तथापि मङ्गलको यो गोचर भनेको तपाईको शत्रु हन्ताको गोचर हो, जसले गर्दा शत्रुहरू त अत्याधिक मात्रामा रहनेछन्, उनीहरूले तपाईलाई नकारात्मक तरिकाले प्रभाव पार्न खोजिरहेका हुनेछन्। तथापि तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस्, शत्रुहरू स्वतः परास्त भएर जानेछन्। तपाईँ अनावश्यक वाद विवादमा भने अवश्य फस्नुहुनेछ। बुध ग्रहले 4 गते पछाडि र मङ्गल ग्रहले 20 गते पछाडि राशि परिवर्तन गरी तपाईको व्यापार स्थानमा गोचर गर्दैछन् र व्यापार स्थानमा सूर्य र केतु जस्ता अति क्रूर ग्रहहरू पहिलेदेखि नै गोचर गर्दैछन्, जसका कारणले तपाईको पारिवारिक कलह भने बनाइरहनेछन्। श्रीमान श्रीमती बीचको आपसी सम्बन्धमा भने यसले अत्यन्तै नकारात्मक प्रभाव पार्नेछ। तपाईको व्यापारिक साझेदारहरूसँग पनि अत्यन्तै नकारात्मक तरिकाले प्रभाव पार्नेछ। तथापि तपाईँ जुन पेसा, व्यवसाय, नोकरीमा हुनुहुन्छ त्यो ठाउँमा पनि तपाईँ अत्यन्तै शक्तिशाली रहनुहुनेछ। तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ। सूर्य र मङ्गलको प्रभावले तपाईँ यति नेतृत्वदायी शक्तिको रूपमा उदाउनुहुनेछ, सबैजना तपाईको तारिफ गरेर थाक्ने छैनन्। सबैजनालाई तपाईले आफ्नो कब्जामा, आफ्नो पकडमा, आफ्नो प्रभावमा पार्न सक्नुहुनेछ। त्यो क्षमता भने सूर्य र मङ्गलले तपाईलाई दिनेछ। तपाईको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईको नेतृत्व क्षमताको तपाईभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईलाई प्रशंसा गर्नेछन्। सरकारी लाभको अवस्थामा तपाईलाई पुर्याउनेछ। व्यापारी वर्गका लागि त यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईले नयाँ नयाँ व्यापार व्यवसायमा वृद्धि गर्न सक्नुहुनेछ।
नयाँ लगानी गर्न सक्नुहुनेछ र नयाँ नयाँ सम्झौताहरू गर्न सक्नुहुनेछ, जुन सम्झौतामा तपाईँ माथि परेर लाभ लिन सक्नुहुनेछ। 21 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी अष्टम स्थानमा गोचर गर्दैछ। बुध ग्रह व्यापारको कारक ग्रह हो र तपाईँको सन्तान घरको मालिक पनि हो, विद्या घरको मालिक पनि हो। यसले तपाईँको बौद्धिकतामा केही क्षति गर्न सक्दछ। जहाँ शुक्र ग्रह पनि बौद्धिकताको कारक ग्रह, सुख सुविधाको कारक ग्रह शुक्र ग्रह पहिलेदेखि नै अष्टम स्थानमा हानिको स्थानमा गोचर गर्दैछ, दुःख कष्ट पीडाको स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँको व्यापार व्यवसायमा केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ। बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू हुन सक्दछ। त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। पुरुष वर्गका लागि भने शुक्र ग्रह जब छैठौँ अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा रहन्छ तब स्त्री भए रहन सक्दछ। स्त्री पक्षबाट केही अपमान अपयशहरूको सिर्जना गर्न हुन सक्दछ। ठुलो धनराशिको हानि हुन सक्दछ र तपाईँको राशिको मालिक भएर हानिको स्थानमा गएको हुनाले तपाईँको व्यक्तित्वमा पनि यसले केही हानि गर्न सक्दछ। आफ्नो व्यक्तित्वको विशेष ख्याल गर्नुहोला र आफ्नो चरित्रको पनि विशेष ख्याल गर्नुहोला। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको स्वगृही शनिले तपाईँलाई अत्याधिक भाग्यमानी बनाउनेछ। तथापि शुक्र ग्रह विच्छेदात्मक ग्रह, पाप ग्रह रहेको हुनाले तपाईँलाई धर्म कर्ममा भने अलिकति ध्यान नजान सक्दछ, जसले गर्दा केही तपाईँको कामकाजहरूमा ढिला सुस्ती भने अवश्य हुनेछन्। बुबा र गुरुवर्गहरूसँग पनि आपसी केही मतभेदहरू रहन सक्दछन्। आपसी मतभेदको कारणले केही तपाईँले गुरुवर्ग र बुवाबाट केही क्षति बेहोर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। तथापि तपाईँलाई भाग्यले भने पुरा साथ दिनेछ। त्यसैगरी तपाईँको राशिदेखि दशम स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई अत्यन्तै शुभ फल दिएर जानेछ। पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँले आफ्नो बौद्धिकतालाई तपाईँले आफ्नो कर्मथलोमा प्रयोग गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो बौद्धिकता मार्फत आइपर्ने हरेक समस्याहरूलाई सुल्झाउन सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि यो समय अत्यन्तै शुभ फलदायक रहनेछ। सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने पनि सूर्यको प्रभावले तपाईँलाई सरकारी जागिरहरू मिल्न सक्दछ। कुनै ठाउँमा तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने पनि बृहस्पतिको शुभ प्रभावले तपाईँले सोचे अनुरूपको जागिर प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको लागि बृहस्पतिको अत्यन्तै शुभ प्रभाव रहनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।